अब हामी बहुमूल्य, अझै बहुमूल्य, अझै बहुमूल्य भइसकेको छ। अब हाम्रो पहिचान परिवर्तन भयो। आमेन। प्रभुलाई भेट्नुभन्दा अगाडिको पहिचान र प्रभुलाई भेटिसकेपछि हाम्रो पहिचान। अनि हिजो हामीले हेरेको चाहिँ हाम्रो आइडेन्टिफिकेसन, हाम्रो पहिचान। येशू बिनाको पहिचान चाहिँ एडिक, जडिया, रिजेक्टेड, काम नलाग्ने, अरूको अगाडि अनलिस्टेड, अनवान्टेड। तर येशू आइसकेपछि, it means वचन आइसकेपछि अब हामी प्रभुको पवित्र आत्माको शक्तिको, अब यो राष्ट्रको, संसारको लागि काम लाग्ने भाँडो भइसकेको छ। आमेन। तपाईँहरू विश्वास गर्नुहुन्छ? अनि एकले अर्काले हेरेर भन्नुहोस्, तपाईँ काम लाग्ने भाँडो भइसक्नु भएको छ। अनि फेरि विश्वास गर्नुहोस् भन्नुहोस्, विश्वास गर्नुहोस् न, तपाईँ काम लाग्ने भाँडो हुनुभएछ। अनि हिजो हामीले, म हिजोकै कुरालाई दोहोऱ्याउन चाहन्छु, अनि हिजोकै वचनलाई म दोहोऱ्याउन चाहन्छु। आमेन। मैले आज नेहेमियाको पुस्तकबाट तयार गरेर लिएर आएको थिएँ, तर दिनभर यो कुरा मनमा खेल्दा खेल्दा मेरो दिमागमा नयाँ कुरा उब्जिएको छ नि, त्यो कुरो चाहिँ म आज यो लिभिङ कम्युनिटीमा बाँड्न चाहन्छु। हिजोको वचनको शीर्षक चाहिँ भाँडोभित्रको धन थियो। भाँडोभित्र धन छ, तर त्यो भाँडोभित्र धन छ भन्ने कुरा त्यो भाँडोलाई पनि थाहा छैन अनि अरू मानिसहरूलाई पनि थाहा छैन। भाँडोभित्र धन छ, रत्न छ, बहुमूल्य कुरा छ, अनि सोच्दै नसोचेको भित्रको कुरो छ, तर थाहा छैन। बहिनी यहाँ भए पनि अहिले बहिनीको मन 1000 पर आवर किलोमिटरमा कुदिरहेछ। यस्तो अनस्टेबल भए पनि परमेश्वर काम गर्नुहुन्छ। परमेश्वर चाहिँ अनस्टेबल मेन्टालिटीलाई स्टेबल गराउने काम गर्नुहुन्छ। प्रभुले 3 बजे बिहान समुद्रमाथि हिँडेर आउँदाखेरि सबै चेलाहरू भूत आयो भनेर डराएर लुकेको छ। त्यतिखेर पत्रुस भन्ने एकजना व्यक्तिले भूत होइन, अलि यसो हेर्दाखेरि यो भूतको साइज चाहिँ येशूसँग मिल्ने जस्तो देखिन्छ भन्दैछ। अरू सबले भूत देख्यो, तर पत्रुसले यो भूत अलि, यो भूतको नाक पनि अलि येशूको जस्तो देखिन्छ, अनि यो भूतको हात पनि हल्का येशूसँग मिल्छ, अनि स्टाइल पनि येशूको जस्तै छ, अनि कस्तो येशू टाइपको भूत आयो भनेर उसले विचार। सबले भूत देख्यो, तर पत्रुसले चाहिँ येशू देख्यो। त्यही भएर येशूले टाढाबाट ए नडराऊ, जहाजमा यसरी नै बसेको छ चेलाहरू। येशूले भन्दै हुनुहुन्छ नडराऊ। किन नडराऊ भनेको डराएको कारणले नडराऊ, अरू केही रिजन छैन है। सब थुर्रो डरायो, अनि प्रभुले नडरा भन्नु। त्यसपछि तपाईँ येशू हो? म येशू नै हो। अनि कसरी यो पानीमाथि कसरी सम्भव छ? तिमी चाहन्छौ? पत्रुसले प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पनि पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि प्रभुले भन्नुहुन्छ आजा रे। अनि 11 जनाले नाजा रे। अनि पत्रुस चाहिँ डुङ्गाको किनारमा छ, एउटा खुट्टा चाहिँ पानीनिर अनि एउटा खुट्टा चाहिँ डुङ्गानिर। अगाडि हेऱ्यो भने आइज भन्नुहुन्छ प्रभुले, आजा रे भन्नुहुन्छ। अनि पछाडि हेऱ्यो भने 11 जनाले नाजा रे भन्छ। अनि तपाईँहरू पनि अहिले दोधारमा हुनुहुन्छ, बहिनी पनि अहिले होइन, पास्टर बुवाले भन्नुहुन्छ आजा रे, अनि घर परिवारले नाजा रे भन्छ। यो नुरी क्याफेमा पनि त्यस्तो धेरै भाइ बहिनीहरू छ। प्रभुले आऊ भन्दै हुनुहुन्छ अनि संसारको मान्छेले नो भन्दैछ। अनि तपाईँहरूलाई पनि यहाँनिर मलाई पनि त्यस्तै सङ्गतिमा जाऊ आऊ पवित्र आत्माले भन्दै हुनुहुन्छ, तर मनको इच्छा भित्र शैतानको इच्छाले चाहिँ नो भन्दैछ। अनि पत्रुसले ठुलो मन गरेर म 11 जनाको कुरा सुन्ने कि एकजनाको कुरा सुन्ने? वास्तवमा एकजनाको कुरा सुन्नुभन्दा 11 जनाको कुरा सुन्नु कति उत्तम होइन र?
हजुरलाई पनि एकजनाको कुरा सुन्नुभन्दा गुठीको कुरा सुन्नु पर्यो, अनि त्यसपछि मामाको घरको, माइतीको कुरा, नेवार जाति, धेरै जाति छ। अनि आज पनि प्रभुले भन्दै हुनुहुन्छ आजा रे भन्नुहुन्छ। अनि बाहिरको मान्छेलाई नाजा रे। पत्रुसलाई साह्रै टेन्सन भयो। अनि बाहिरबाट एउटा यस्तो आवाज आएको छ, तेरो हजुरबा पनि डुङ्गामै मर्या, तेरो काका पनि डुङ्गामै मर्या, तेरो मामा पनि डुङ्गामै मर्या। त स्विमिङ गर्नु सके पनि त लड्छस्, हेर लैलैमा नलाग, येशू भन्ने के विश्वास छोएको छैन, येशू भने त हो नि, भूत भएर सबैजना तर्सिरहेछ। अनि सुनिल सर जस्तो मान्छे झन् स्विमिङ गर्न नआउने मान्छेहरू त लुकेर कहाँ त्यो डुङ्गा पनि आँखा पनि देख्न सक्थेन। र पत्रुसले भन्छ म जान्छु। आमेन। आज यहाँ कतिजना प्रियहरू हुनुहुन्छ पत्रुस जस्तो आयो, डुङ्गाबाट बाहिर आयो, बाहिर आयो, पानीमा आउँदाखेरि अलि टाढा छ 11 जना देख्यो। अब उसलाई रमाइलो, खुसी पार्नुभयो, खुसी पार्नुभयो हुन्छ। अनि त्यसपछि नि आजको दिन उनले सृजेका, कति राम्रो खुसी। अनि एउटा कुरा बताउन चाहन्छु मेरो प्रियहरू, पत्रुस पानीमा आउनुभन्दा अगाडि प्रभु येशूले अनस्टेबल पानीलाई स्टेबल बनाइदिनु भएको थियो। पानी भनेको यस्तो, जब प्रभुले बोलाउनुहुन्छ नि, every unstable situation will be stable in the mighty name of Jesus. तपाईको जब अनस्टेबल होला, तपाईको हेल्थ अनस्टेबल होला, तपाईको बिजनेस अनस्टेबल होला, तपाईको एजुकेसन अनस्टेबल होला, तपाईलाई झुन्ड्यौँ झुन्ड्यौँ लाग्ला, तपाईको माइन्डसेट अनस्टेबल होला, तपाईको लभ अनस्टेबल होला। त भ्यालेन्टाइन्स डे, त्यही भएर हाम्रो यहाँ सङ्गतिमा जवानहरू नै छैन, ठिकै छ, सबै कुराहरू अनस्टेबल होला। तर प्रभुको प्रेम हिजो पनि स्टेबल थियो, आज पनि स्टेबल छ, अनि भोलि पनि स्टेबल हुनेवाला छ। आमेन, आमेन। विश्वास गर्नुहुन्छ? अनि every unstable situation will be stable, every पाजी will be Kaji, every cheater will be Peter, every rejection will be selection. त्यस कारणले मेरो प्रियहरू, परिस्थिति परिवर्तन नगरिकन मनस्थिति परिवर्तन गरेर हिँड्नुहोस्। अनि हामी भित्र परमेश्वरले राखिदिनु भएको रत्नहरू छ। त्यो व्यक्ति मात्रै सफल भएको छ जो व्यक्तिले चाहिँ उसको सफलता बाहिर नखोजिकन आफैभित्र खोज्न सुरु गर्छ। आज धेरै मानिसहरू उठ्नुहोस् त, पास्टर बुवा मेरो ढाड दुखिएको छ, प्रार्थना गरिदिनुहोस्। पास्टरले टाढाबाट छोएर हुँदैन, हातै राख्नुपर्छ, यहीँ छु पास्टर बुवा टाउको छुइदिनुहोस्, पास्टर बुवा यहाँ कोखा उँधो गानो गोलो गानो बायो गानो सबै गइरहेछ, छुइदिनुहोस् भनेर कता कता रुमाल हल्लाउने ठाउँमा भन्नुहोस्। प्रियहरू, आश्चर्य कर्म खोजेर मानिसहरू गइरहेका छन्, तर बाइबलले भन्छ आश्चर्य कर्म चाहिँ तिमी हो। You are the greatest miracle in this world. संसारमा कुनै मिराकल छ भने त्यो रविता हो, संसारमा कुनै मिराकल छ भने त्यो सुनिल, संसारमा कुनै मिराकल छ भने त्यो रकी हो, अनि संसारमा कुनै मिराकल छ भने त्यो सुनिल हो। तर मानिसहरूले मिराकल खोज्दैछ, where is my miracle, where is my miracle, where is my miracle, where is my miracle, where is my miracle. Miracle खोज्ने मान्छेले जिन्दगीमा प्रियहरू कहिले पनि मिराकल भेट्न सक्दैन। अनि जसले मिराकल आफैभित्र खोज्छ अनि त्यो आफैभित्रबाट मिराकलहरू निस्किन थाल्छ। आमेन। बाइबलले भन्छ you are the greatest miracle in this world. केही काम नलाग्ने परिस्थितिलाई प्रभुले काम लाग्ने परिस्थितिमा परिवर्तन गर्नुहुन्छ। वचन पाएपछि शक्तिशाली हुनुपर्ने वचन पाएपछि म कमजोर थिचिएको जस्तो भयो भने किन यस्तो भयो भनेको वचन अझै नबुझेर रहेछ। अनि फेरि गएर परमेश्वरको वचनले के भन्छ भनेर वचन सुन्दै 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 प्रभु बोल्नु भएको छ। आमेन। आउनुहोस् मेरो प्रियहरू, हामी सबैजना दोस्रो कोरिन्थी 4 अध्यायतिर जानेछौँ। दोस्रो कोरिन्थी 4 अध्यायको 5 पद, 6 पद, 7 पद, 8 पद, 9 पद, 10 पद, 11 पद पढ्नुहोस् त।
हामी आफै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। हामी सबैतिरबाट कष्टित छौँ, तर किच्चिएका छैनौँ, अन्यलमा परेका छौँ, तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्, यसरी मृत्युले हामीमा काम गर्दछ, तर जीवनले तिमीहरूमा।
आमेन। तल 16 पद पनि पढ्नुहोस् त, 16-17।
यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन, तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्।
आमेन। दृश्य कुरा चाहिँ क्षणिक हुन्छ र अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ भन्ने वाक्यांश चाहिँ यो खण्डको, आज हामीले पढेको खण्डको अन्तिम वाक्यांश हो। यो अन्तिम वाक्यांश भए तापनि यो देखिने कुरा चाहिँ क्षणिक भरको लागि रहिरहन्छ र नदेखिने कुरा चाहिँ अन्त्यसम्म रहिरहन्छ भन्ने कुराको कन्क्लुजन चाहिँ माथिको कुरासँग आधारित छ। मेरो प्रियहरू, माथिको कुरा चाहिँ के हो म आज बताउन चाहन्छु। आमेन। हिजो प्रभुको छोरीले वचन बाँड्दै हुनुहुन्थ्यो, मलाई धेरै छोयो। यो भाँडो बिग्रियो भने यो भाँडो मान्छेले लान्छ। यो पानी खाइसकेपछि यो भाँडो, यो बोतल टिप्ने मान्छेले आएर बोतल लिएर, होइन बहिनी, लिएर जान्छ। उहाँहरूले उतै फाल्दिनुहुन्छ, मैले अस्ति नै देखेको, लिएर जान्छ, खुसी भएर लिएर जान्छ। अनि फलामको भाँडो बिग्रियो भने पनि खुसी भएर लिएर जान्छ। अनि सिलावटको मेटलको भाँडो बिग्रियो भने पनि खुसी भएर लिएर जान्छ। अनि त्यस्तो स्टिलको भाँडो बिग्रियो भने पनि खुसी भएर लिएर जान्छ। किन भन्दा त्यो भाँडाहरू पछि गालेर फेरि अर्को सेपको, अर्को आकारको भाँडाहरू बनाउन मिल्छ, त्यस कारणले लिएर जान्छ। तर माटोको भाँडो चाहिँ यस्तो चिज हो जुन भाँडो अलिकति चिरा पर्यो, अलिकति चर्क्यो, अलिकति पुवाल पर्यो भने पनि मानिसहरूले त्यसलाई साट्दैन, मानिसहरूले त्यसलाई लिएर जाँदैन, उल्टै बाटोमा फालिदिन्छ, साइडमा फालिदिन्छ, त्यो केही कामको पनि हुँदैन। तर बाइबलले के भन्छ भन्दाखेरि, परमेश्वरको वचनले हामीलाई स्पष्टसँग के भन्छ भन्दा, जुन परमेश्वरले अन्ध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। आमेन। विश्वास गर्नुहुन्छ? आमेन, आमेन। यो चाहिँ उत्पत्तिको पुस्तक 1:3 के भन्छ भन्दा, सारा ठाउँ अन्धकार हुँदाखेरि परमेश्वरले भन्नुभयो उज्यालो होस्, अनि संसार उज्यालो भएको छ। अनि त्यो उज्यालो चाहिँ संसारमा मात्रै होइन, त्यो उज्यालो, त्यही वचन चाहिँ हाम्रो जीवनमा पनि आयो। हाम्रो जीवन पनि चारैतिर हेर्दाखेरि हाम्रो जीवनको उत्तर भाग, हाम्रो जीवनको दक्षिण भाग, हाम्रो जीवनको पश्चिम भाग, हाम्रो जीवनको पूर्व भाग हेर्दाखेरि अन्ध्यारो, चारैतिर अन्ध्यारो हुँदाखेरि परमेश्वरको ज्योति हामीमा ट्रान्सफर्म भएको छ। येशूको ज्योति हामीमा ट्रान्सफर्म भएको छ। आमेन। विश्वास गर्नुहुन्छ? अनि तलपट्टि के छ भने सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोका भाँडाहरूमा छ। आमेन। हामीसित माटोको भाँडाहरूमा छ। अनि पाउलले पनि मण्डलीलाई भाँडोसँग, साधनसँग, भेसलसँग तुलना गरेर मण्डलीलाई शिक्षा दिँदै हुनुहुन्छ। कुनै भाँडो चाहिँ के कामको लागि, कुनै भाँडो चाहिँ के कामको लागि, कुनै भाँडो चाहिँ के कामको लागि, सबै भाँडो परमेश्वरको राज्यको लागि योग्यको छ। अब यहाँनिर बताइएको भाँडो चाहिँ माटोको भाँडो। अनि माटोको भाँडोको बारेमा कुरा गर्दाखेरि एक दिन यस्तो भयो, एक दिन चाहिँ यस्तो फुलमा काम गर्ने मालीले यता पनि भाँडो यता पनि भाँडो बोकेर पानी लिन जाँदै हुनुहुन्थ्यो। पानी लिन जाने क्रममा एउटा भाँडो चाहिँ चुहिने भाँडो थियो, चिरा परेको भाँडो थियो। अनि अर्को भाँडो चाहिँ सत्य भाँडो थियो। एउटा चाहिँ चुहिएर चुहिएर पानी सब दरबारसम्म पुग्दाखेरि यति आधी हुने, एउटा चाहिँ फुल। अनि यो चुहिएर चुहिएर थोरै पानी भएको भाँडोले त्यो मालीलाई यसरी प्रश्न गरे, मालिक मालिक, म त चुहिएर चुहिएर सब सकिन लागिसकेँ, मेरो निम्ति केही पनि आशा छैन, मलाई फालिदिनुहोस्, मलाई बोकेर नहिँड्नुहोस्, मैले तपाईँको पुरा काम पनि गर्न सकेको छैन, म बाँचेर काम पनि छैन, म चुहिएर चुहिएर सकिन लागिसकेँ भन्दाखेरि मालिकले केही पनि उत्तर दिनु भएन। अनि दोस्रो दिन त्यो भाँडोलाई मालिकले दरबार घुमाउन लानुभयो। दरबार घुमाउन लाँदाखेरि त्यो भाँडोले देख्यो दरबारमा यस्तो राम्रो फुलहरू राखेको, पहेँलो, हरियो, रातो, सेतो यस्तो फुलहरू राखेको देखे। अनि त्यो चिरा परेको घैँटो खुसी भएर, आहा कस्तो राम्रो, कति आनन्द लाग्यो, खुसी भएर मलाई मेरो मालिकले फाल्नुभन्दा अगाडि जिन्दगीको उत्तम कुरा देखाइदिनु भयो भनेर खुसीले खुसीले भन्नुहोस् न कसरी यस्तो भयो, कहाँबाट यस्तो राम्रो फुलहरू भयो भनेर प्रश्न गर्दाखेरि त्यो मालिकले त्यो भाँडोलाई यस्तो भन्नुभयो, तिमी पुवाल परेको कारणले तिमीबाट पानी चुहियो, अनि तिम्रो चुहिएको पानीले यिनीहरू बढेर हुर्केर फुलेर राम्रो हुने अवसर पाए। अनि तिमी जहाँ जहाँ चुहियो, जुन बाटोमा चुहियो, यो सब त्यो बाटोको माटोको मुनि गाडिएको फुलहरू अब तिम्रो पानीको कारणले यति राम्रो भएको छ। यिनीहरू यति राम्रो हुनुको कारण र पछाडिको रहस्य चाहिँ अरू कोही तिमी नै हो भनेर त्यो मालिकले भन्नुभयो। अनि उसलाई भित्र मनमा आनन्द भयो, मैले जिन्दगीमा सधैँ आफैले आफैलाई कमजोर, दुर्बल, केही पनि काम नलाग्ने, म त बेकारको भाँडो हो, मेरो जिन्दगीमा के आशा छ र भन्ने सोचेको, तर म जस्तो चिरा परे पनि, म जस्तो काम नभए पनि यति ठुलो काम गर्न सक्छु भन्ने कुरा उसलाई रियलाइज भयो अनि खुसी भयो। मेरो प्रियहरू, तपाईँको पनि जीवनमा यसो हेर्दाखेरि चिरा परेको, पुवाल परेको, आशा नभएको, बेकामको जस्तो तपाईँलाई लाग्न सक्छ, तर तपाईँको चिरा परेको जीवनबाट परमेश्वरले, मेरो चिरा परेको जीवनबाट परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि के भन्छ बाइबलले, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशू ख्रीष्टको, येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकेर हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रो मरणशील शरीरमा प्रकट होस्। आमेन। यो भनेको चाहिँ प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि विभिन्न प्रकारको सतावटको मुख, विभिन्न प्रकारको कष्टको बाटो भएर जाँदाखेरि पनि हाम्रो आशा कहिले पनि टुट्दैन, हाम्रो आशामा कहिले पनि बिर्को लाग्दैन, हाम्रो आशा कहिले पनि शिथिल हुँदैन। हामी भित्र एउटा यस्तो आशा छ जुन आशालाई चाहिँ AK-47 को गोलीले पनि रद्द गर्न सक्दैन भन्ने अर्थ। अनि हामी आशा भएका मानिसहरू यस ठाउँमा भेला भएका छौँ, आशा भएका मानिसहरू यस ठाउँमा आएका छौँ। अनि एकले अर्काले हेरेर भन्नुहोस् त, तपाईँमा विशेष प्रकारको धन परमेश्वरले राखिदिनु भएको छ। विश्वास गरिदिनुहोस्, तपाईँ स्पेसल हुनुहुन्छ, तपाईँमा आशा छ। आमेन। अनि बाइबलले भन्छ, यसकारण हामी हरेस खाँदैनौँ। जिन्दगीमा हरेस नखाने व्यक्तिको मात्रै उन्नति, प्रगति, सफलता भएको छ। बारम्बार अपरेसन गरेर पनि म्याडमले यति ठुलो क्याफे चलाइराख्नु भएको छ। शरीरमा दुर्बल भए पनि यति राम्रो सेवकाई चलाइराख्नु भएको छ। हाम्रो आफ्नो सोच, हाम्रो आफ्नो विचार छ, हाम्रो आफ्नो भावना छ, हाम्रो आफ्नो फिलिङ्स छ, तर पनि जिन्दगीमा के गर्ने इच्छा छ भने है फापेन, फाप्दै फापेन। 40 दिन उपवास बसे नि केही भएन, बाइबल पढे पनि केही भएन, फापेन फापेन। तपाईँ र म धेरै प्रिसियस हौँ। तपाईँ प्रिसियस हुनुहुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you don't help you to help yourself, nobody in the world can help you to help yourself भन्ने एउटा भनाइ छ। जबसम्म तपाईँले आफैले आफैलाई सहायता गर्नुहुन्न, तबसम्म तपाईँलाई कसैले पनि संसारमा सहायता गर्नेवाला छैन। 12 वर्षसम्म रगत बगेको स्त्रीले प्रभु येशू आउँदै हुनुहुन्छ भन्ने कुरा सुनिन्। सेतो 12 वर्षसम्म रगत बग्दाखेरि मान्छे हिष्टपुष्ट हुन्छ। हिजो म्यामले भन्दै हुनुहुन्थ्यो, उहाँको हाइट यति ठुलो छ अनि उहाँको वेट चाहिँ कति रे? 37। 37 भनेको 37। अनि पुरा मुर्कुट्टा जस्तो हुन्छ त्यो खेतमा राखेको ख्याक जस्तो हुन्छ नि, खेतमा राख्छ नि यस्तो गरेर त्यो, हजुर बुख्याचा, त्यो नेवारी भाषामा बुख्याचा भन्छ होइन। केही छैन, टाउको मात्रै छ, अरू केही छैन। Can you imagine? 12 वर्षसम्म तपाईँको महिनामा 4 दिन रगत बग्यो भने 12 वर्षसम्म, त्यो बेलामा वेस्पेर पनि थिएन, के वेस्पेर के भन्छ नि त्यस्तो थिएन। लुगा, आमाको पेटीकोट, 12 हातको पटुका सबै पुरा सुकाएको सुकै, त्यो मान्छेहरूले गनाएर। तर त्यो स्त्रीले प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा सुनिन्। बुझ्दै हुनुहुन्छ? सुनिन्। आज धेरै मानिसहरूले नि गलत कुरा सुन्दैछ। तपाईँले के कुरा सुन्दै हुनुहुन्छ भन्नेले नि तपाईँ को हुनुहुन्छ भन्ने कुरासँग धेरै ठुलो अर्थ राखेको हुन्छ।
प्रभु येशू मेरो जीवनमा आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्नुभएको छ भने नि अब चङ्गाई तपाईँको जीवनमा बग्न थाल्छ। शैतानको कुरो बाइबल भन्छ चोर चोर्नलाई, मार्नलाई, नष्ट गर्नलाई आउँछ, तर प्रभु येशू चाहिँ जीवन दिनलाई, त्यो पनि प्रशस्त मात्राको जीवन दिनलाई। त्यो स्त्रीले येशू आउनुभएको कुरा सुनेर स्त्रीहरू चाहिँ यहुदी जातिको कल्चर अनुसार त्यो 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 त्यस्तो भयो भने छुन पनि सक्दैन। वेल रिकग्नाइज केटी हो त्यो, 12 वर्षसम्म धामी हरेस खाएको, झाँक्री हरेस खाएको, त्यो सब डक्टरहरूलाई थाहा छ यसको यो ब्लिडिङ प्रब्लम चाहिँ अहिलेसम्म रोकेको छैन भनेर, पुजारीलाई थाहा, सब वेल रिकग्नाइज केटी हो त्यो। रोग लागेको कारणले गर्दाखेरि घिस्रिँदै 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 आएर उसले येशूलाई छोएकी छे। उसले सबै बाउन्ड्रीलाई उसले त्यागेर, त्यो सीमालाई त्यागेर येशूसम्म आएकी छे अनि ऊ निको भएर गएकी छे। धेरै भिडहरू थिए यसलाई ठेल्ने मात्रै, ए ए गर्ने, तर एउटा स्त्री थियो जसले येशूलाई ठेल्ने तर छोयो। अनि येशूलाई ठेल्ने चाहिएको छैन, येशूलाई छुने चाहिएको छ। विश्वास गर्नुहुन्छ मेरो प्रियहरू? के सुन्दै हुनुहुन्छ? अदनको बगैँचामा आदम र हव्वाले शैतानको कुरा सुन्यो अनि उनीहरू परमेश्वरदेखि टाढा भयो। अनि आज तपाईँले र मैले के कुरा सुन्दैछौँ? चोरले तपाईँलाई र मलाई जहिले पनि नष्ट पार्न आउँछ। शैतानले भन्छ, ए रकी मर्छस् त, अब बिहाइ भयो नि तेरो, चाउरी परी थालिसकिस्, तेरो कितनी नि सुन्ने थियो, तेरो जिन्दगी के, ब्याचलर पास गरेको कति 2015मा सबैको जागिर भइसक्यो, तेरो जागिर पनि भएन, तँ त अहिले यस्तो टिकटक बनाएर बस रकी भनेर शैतानले साउन्ड हालिदिन्छ, साउन्ड हालिदिन्छ। ए सुनिल, के तेरो त भुँडी मात्रै बढ्यो, अरू केही बढेन, यति खाएर बस। शैतान साथीहरूको तेरो के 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 भइसक्यो, प्रगति उन्नति सफलता भइसक्यो, तेरो चस्माको पावर मात्रै बढेछ, दिमागको पावर बढेन भनेर शैतानले दिमाग खलबलाइदिन्छ। सुधा नुरीमा 8,000मा काम गरेर बस्छौ, म 20,000 दिन्छु। थ्यात, मान्छेको बिहा भइसक्यो सुधा, भाँडा टिपेर ग्लास टिपेर के हुन्छ? शैतानले विभिन्न प्रकारको कुरोहरू अहिले हाल्दैछ हाल्दैछ। तर म भन्छु मेरो प्रियहरू, विश्वास नगर्नुहोस्। शैतानलाई भन्नुहोस्, I don't believe you भन्नुहोस्, I don't believe you भन्नुहोस्, एमेन भन्नुहोस्, I don't believe you भन्नुहोस्, एमेन। मेरो प्रियहरू, अनि पत्रुसको कुरातिर जान चाहन्छु। संसारले भन्दैछ नाजारे, प्रभुले भन्दै हुन्छ आजारे, गयो। सुरु सुरुमा त होइन लक्ष्मी दिदी फाप्छ, सुरु सुरुमा विश्वासीहरू नि मेरो प्रियहरू आमामामामामा फाप्छ। सुरु सुरुमा त टोयलेटभित्र छिर्दाखेरि पनि जय मसी, टोयलेटबाट बाहिर निस्के पनि जय मसी, जय मसीको ओहिरो लाग्छ। सङ्गति पनि कहाँ हो, यता पनि भेटेको छ, उता पनि भेटेको छ, चारैतिर सङ्गति पनि गएको गयो। सुरु सुरुमा क्या, सुरु सुरुमा खुसी। अरूले भन्दा चाहिँ ए नाच लड्ला त्यो पानी छ त्यहाँ भन्छ। अरू चाहिँ 11 जनाले। अब त पत्रुस हिँडेर अलिक टाढा पनि आइसके, अलिक टाढा आइसकेपछि यस्तो आवाज आएर त्यहाँ एउटा शब्द लेखेको छ, पत्रुस यता हेरे यता केही कसैले केही भने पनि छैन, डर आउनु थाल्यो। के आउनु थाल्यो? अनि यसो हेरेको टाढा ए आउन। अब छिमेकीले स्वर पनि सुन्दैन। अब पानीको छाल ठुलो भयो, यसो अलिक पर यसो भर्खर भर्खर विश्वास गरेर अलि टाढा आयो, त्यस्तै हुन्छ।
यतातिर छिमेकीले पनि सुन्दैन, उतातिर येशूले पनि सुन्दैन, के आवाज आयो आयो कताबाट के के भयो भयो, जिन्दगी झन्डुबाम हुन्छ नि। मुन्नी बदनाम होइन, धेरै पत्रुस बदनाम हुन्छ। अब पत्रुस बदनाम हुई डार्लिङ येशू के लिए हुन्छ नि। त्यसपछि छैन, मेरो आशै हुँदैन। अनि यति यति पानी हुन्छ नि, पानी अब यहाँ पुग्यो, यहाँ पुग्यो पानी हुँदैन कसैले। अनि अरूले के भन्छ थाहा छ, अन्द्रियाले डुब्छ यो, डुब्यो। अनि यहुदा इस्करियोतले टाढा भन्दा मैले पहिल्यै भनेको नजा भनेर भन्छ होइन। तपाईँलाई पनि भर्खर भर्खर चाहिँ आएर चाहिँ अलिकति भयो भने मैले पहिल्यै भने चर्च नजा भनेर यसलाई मानिने, ऊ टाढो ए जाम न यार बचाउ, होइन होइन नजाऊ, खै के थाहा कि त्यो त भूत छ यार, खाल्टो भूतको खाल्टो त्यो त्यहाँ गर्ने हामीलाई पनि डुबाइ नजाऊ यार, जा उतातिर लाग। जब दुःख पर्छ नि मेरो प्रियहरू, सँगै खाना खाने सँगै सुत्ने साथीहरू पनि टाढा जान्छ। 11 जनाले हेरेर बस्यो, एकजनाले पनि स्विमिङ गरेर बचाउन आएन। आयो? आयो? आउँदैन। तपाईँलाई भ्यालेन्टाइनमा रोज दियोस् न, खतरा रोज आउँदैन। सब अनस्टेबल लभ हो मेरो प्रियहरू। संसारको प्रेम यस्तै हो, आशै नगर्नुहोस्। संसारको साथीहरू पनि छोडेर जान्छ। मलाई पनि त्यस्तै गरेको थियो, के भने त्यसले। संसारको प्रेम यस्तै हो। सँगैको 11 जना साथीहरू कहाँ गयो कहाँ गयो, अब यति यति पानी डुब्दैछ। आज धेरै येशूसँग हिँडेको अगुवाहरू, पास्टरहरू, सेवकहरू, इभान्जलिस्टहरू के गर्दैछ? डुब्दैछ। अनि भन्छ अनि डुब्दैछ। सुरुमा अलिअलि डुब्दाखेरि त रमाइलो लाग्छ, ए उत्रिहाल्छु नि म, माछा पानीसँगै खेलेको, पानीसँगै सुतेको, मछुवाको छोरो म, यस्तो त कति गर्छु गर्छु भनेर आफ्नै बलले प्रयासले यताउता यसो गर्न नि मन लाग्छ। तर मेरो प्रियहरू, थाक्छ मान्छे, गल्छ मान्छे। यति यति पानी, यति पुग्यो पानी। आज धेरै अगुवाहरू के गर्दैछ? यति यति पुगिसकेको छ, चिन्ताले बोझले सबै कुराले डुबाइसकेको छ। अनि 12 वर्षसम्म रगत बगेको स्त्री पुलपिटमा आएर प्रभु जाँदै हुनुहुन्थ्यो, मैले टच्च छोएको, मलाई चट्ट चङ्गाइदिनु भयो, अब निको भयो भनेर गवाई बाँडिरहेको हुन्छ। तर अगुवाहरू के डुब्दैछ। अनि 38 वर्षसम्म पक्षाघात भएर निको हुन नसकेको पक्षघाती चाहिँ प्रभुले छोएको कारणले गर्दा खाट बोकेर घर जाँदैछ, पुलपिटमा आएर प्रभुले निको पार्नुभयो भनेर गवाई दिँदैछ, तर पत्रुस चाहिँ डुब्दैछ। आज धेरै पत्रुस के हुँदैछ? डुब्दैछ। धेरै यूहन्ना के हुँदैछ? डुब्दैछ। धेरै स्तिफनस के हुँदैछ? डुब्दै। धेरै यूहन्नाहरू कहाँ छ? भट्टी पसलमा छ। धेरै पत्रुसहरू कहाँ छ? डिस्कोमा छ। धेरै यूहन्नाहरू कहाँ छ? मुन्नी बदनाम हुई भन्ने ठाउँ। मेरो प्रियहरू डुब्दैछ। जब पत्रुस डुब्यो अनि पत्रुसको मुखबाट निस्केको एउटा शब्द, गुरुजी। अनि अङ्ग्रेजीमा भनेको छ जिजस स्ट्रेच his hand भनेर भनेको छ। उहाँले हात बढाउनु भयो भनेको छ। आमेन। उहाँले हात दिनु भएन, उहाँले हात बढाउनु भयो। जब तपाईँ र म समस्यामा हुन्छौँ, प्रभुले हात बढाउनुहुन्छ। अनि वचनमा लेखिएको छ, परम प्रभुको हात छुन नसक्ने गरिकन छोटो भएको छैन, परम प्रभुको कान सुन्न नसक्ने गरिकन बाक्लो भएको छैन, परम प्रभुको कान देख्न नसक्ने गरिकन अन्धो भएको छैन। आमेन। कहाँ आँखा हो आमेन भन्छौ, कान अन्धो हुन्छ? यो कसको ध्यान कतातिर छ म चेक गर्दैछु। मेरो प्रियहरू, त्यही भनेको धेरै नखाऊ भनेको।
तर सङ्गतिमा आउँदाखेरि धेरै नखाऊ भनेको। हालेलुया, हालेलुया। परम प्रभु परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ। जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ। मलाई थाहा छैन मेरो प्रियहरू तपाईँको मनमा के कुरा खेलिरहेको छ, तर प्रभुले बोलाउनु भयो भने बचाउने जिम्मा पनि उहाँकै हो। प्रभुले बोलाउनुहुन्छ भने उहाँले रिस्क लिनुहुन्छ। 11 जनाले भन्दै ए मैले भनेकै थिएँ नजा डुब्छस्। अनि प्रभुले भन्नुभयो जो जसले पत्रुसलाई डुब्छस् भनेर जिस्कायो अनि त्यही क्रिटिसाइज गर्ने पत्रुसलाई जिस्क्याउनेको बिचमै ल्याएर पत्रुसलाई प्रभुले राखिदिनु भयो अनि छाल शान्त भयो। आमेन। जुन सोसाइटीले तपाईँलाई र मलाई वन्स जिस्क्याउँथ्यो नि, त्यही सोसाइटीमा तपाईँलाई परमेश्वरले उच्च स्थानमा पुर्याउनुहुन्छ। त्यही ठाउँमा परमेश्वरले तपाईँलाई उच्च स्थानमा पुर्याउनुहुन्छ। किनभने हामी कमजोरभन्दा कमजोर मानिसलाई परमेश्वरको शक्ति र परमेश्वरको रत्नले बलियोभन्दा बलियो बनाएको छ। आमेन। बाइबलले भन्छ तिमीहरू संसारको ज्योति अनि पृथ्वीको नुन अनि टोयलेटको पानी। आमेन। प्रभुले भन्नुभयो तिमीहरू पृथ्वीको नुन अनि संसारको ज्योति। आमेन। आमेन भन न, यो त भन्नुभएकै छ क्या। आमेन। परमप्रभु परमेश्वर तपाईँलाई र मलाई डोर्याउने परमेश्वर हुनुहुन्छ। अब अन्त्यमा म भन्न चाहन्छु, तपाईँको र मेरो जीवन प्रिसियस छ। मलाई थाहा छैन तपाईँलाई कसले जन्माए, मलाई थाहा छैन तपाईँ कसरी जन्मिनु भयो, चिरेर हो कि नर्मल हो त्यो पनि मलाई थाहा छैन। तर तपाईँ बढ्ने क्रममा तपाईँको मनमा विभिन्न प्रकारको कुरा खेलेको थियो, खेलिरहेको छ, खेल्नेवाला छ। तर I believe that प्रभु येशूले तपाईँको मनको कुरालाई परिवर्तन गरेर उहाँको इच्छा हालेको हुनुहुन्छ। आमेन भन्नुहोस् त, आमेन भन्नुहोस्। आमेन भनेको चाहिँ यस्तै होस् भनेको। संसारको मानिसले त मर्छस् भन्छ, परमेश्वरको मान्छेले त बाँच्छस् भन्छ। फरकै कति छ हेर्नुहोस् न, है, फरकै कति छ मेरो प्रियहरू। आमेन। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? एकले अर्कोलाई हेरेर भन्नुहोस्, तपाईँ धेरै मूल्यवान हुनुहुन्छ, मूल्यवान हुनुहुन्छ, मूल्यवान हुनुहुन्छ। You are the greatest miracle in this world. Miracle in this world. You are the miracle. You are the miracle. Amen. तपाईँ मिराकल हुनुहुन्छ। तपाईँ जित्नलाई जन्मेको मान्छे नै होइन, तपाईँ जितेर जन्मेको मान्छे। जित्नलाई जन्मेको होइन, तपाईँ जितेर जन्मेको। तपाईँहरू सबैजना यङ हुनुहुन्छ। बुवाको स्पर्म खस्दाखेरि हजारौँ थाउजन्ड्स थाउजन्ड्स त्यो शुक्रकीटहरू पुरा आमाको डिम्बाशयमा हान्नको लागि कुदेर जान्छ। जसले आमाको डिम्बाशयमा ड्याममा हानेर भित्र छिर्यो त्यो चाहिँ सुनिल हो। अरू कहाँ मर्यो मर्यो, कहाँ गयो गयो। जसले आमाको डिम्बाशयमा ड्याममा हान्यो त्यो चाहिँ लक्ष्मी हो। अरू त कहाँ। हामी जित्नलाई होइन, जितेर जन्मिया मान्छे भन्नुहोस् त। आमेन। हामी विनाशी वीर्यबाट होइन, अविनाशी वीर्यबाट बाइबलले भन्छ। आमेन। अनि तपाईँहरू फापेन, खै के भयो के, त्यस्तो नि विश्वास हुन्छ? प्रभुले गर्नुहुन्थ्यो, गर्नुहुन्छ र गर्नुहुनेछ। प्रभुको राज्य चाहिँ यसमा अनि आमेनमा छ, हामा र आमेनमा छ। आमेन, आमेन। विश्वास गर्नुहुन्छ?